कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ भनेको नेपाली आमाको छोरा हो।
नरनाथजी, के के भयो भन्नुहोस्।
यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन। अब कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर ठिक छ, केही छैन।
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त। मेन कुरो कुलमान घिसिङ चाहियो। नेपालमा छोरा हो उहाँ भनेको।
हजुर।
उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ। यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपुलेखको पनि बेचे, तर कुलमान घिसिङ जस्तो भएन भने कुलमान घिसिङ चाहिन्छ, उहाँ विपरीत हुन्न। कुलमान जस्तो चाहियो।
हिजो तपाईँ यही सरकारको भजन गाउनुहुन्थ्यो, गुणगान गर्नुहुन्थ्यो, भ्रष्टाचार गरे होइन, कहाँ गरे भनेर हामीलाई थर्काउनुहुन्थ्यो होइन। आज फेरि भ्रष्टाचार गर्यो भन्नुभयो, तपाईँको बोलीको टुङ्गो भएन नि।
कुनै बेला गरेको थिएन मैले त्यो गुणगान गाएँ, त्यो स्वाभाविक कुरा।
गल्ती गरे हो त्यति बेला?
गल्ती त्यति बेला यस्तो हुन्छ, उहाँहरूले भ्रष्टाचार गरेको त मैले पनि त प्रमाण देखाउन सक्नु पर्यो नि, त्यसै हावा कुरा त बोल्न मिल्दैन।
अनि किन बोले त? अहिले प्रमाण छ?
अब अहिले त प्रमाण त किन छैन? कुलमान घिसिङलाई उहाँहरूले निकाल्नु भएको छ। कुलमान घिसिङलाई नियुक्ति नहुन्छ भने हाम्रो आन्दोलन जारी हुन्छ, हाम्रो विभिन्न सामाजिक अभियानका साथीहरू हुन्छ। अगाडि जाउँ।
ल पुण्यजी आउनुभएछ यहाँ, पुण्य अगाडि आउनु।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी, नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ।
अलि पछाडि हजुर।
उहाँको उच्च मूल्याङ्कन गरेर बरु उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ भन्ने पक्षमा
राष्ट्रिय सभामा लाने हो, वामदेवको ठाउँमा, वामदेवको ठाउँमा
छुट्टै कोटा सृजना गरेर लान सकिन्छ। उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ। उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ। कुलमान घिसिङलाई जिन्दाबाद भन्न चाहन्छु।
अब यो गल्लीमा मात्रै तपाईँ उफ्रिने कि माइतीघर मण्डला गएर उफ्रिन सक्नुहुन्छ?
होइन, त्यहीबाट आएको हामीलाई किन लछापछा बनाइयो, किन कराप्याप बनाएको, किन हामीलाई यसो गरियो?
ल हिँड्नुहोस् अगाडि।
त्यस कारणले गर्दा कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ। कुलमान घिसिङको क्षमतालाई
सरकार होसियार, होसियार, भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण
आदरणीय दर्शकवृन्द, अहिले हामी यतिखेर माइतीघर मण्डला नजिकै रहेका छौँ। हेमराज थापा, पुण्य गौतम लगायतका सामाजिक अभियन्ताहरू चाहिँ कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्नियुक्तिको लागि आन्दोलन गरिराख्नु भएको छ। प्रहरीले अगाडि रोकिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरीहरू अगाडि तैनात छन्। उहाँहरूलाई
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ।
प्रहरीले चाहिँ उहाँहरूलाई आक्रमण गरिसक्नु भएको छ। उहाँलाई विरोध, उहाँको त्यो प्रदर्शन रोक्न प्रहरी एकदमै लागि परिरहेको छ। आदरणीय दर्शक,
नेपाली जनता जिन्दाबाद। तपाईँहरूले नेपाली युवाहरूमाथि आक्रमण गर्न पाउँछ? नेपाली जनताले तिरेको कर खाएर, त्यस्तो तलब खाएर अनि तपाईँहरूले जनतामाथि आक्रमण गर्ने शैली गलत छ, बुझ्नुभयो नि? होइन, तपाईँहरूले पनि
तपाईँहरूले मानव अधिकारको सम्मान गर्नुपर्छ। प्रेस स्वतन्त्रताको पक्षमा हामी छौँ। यसरी हातपात नगर्नुहोस्। प्रहरी साथीहरू, तपाईँहरू।
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई हामी पुनः नियुक्त गर्नुपर्छ भनेर।
घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
लाठीचार्ज सुरु गरेको छ।
तपाईँको छोराछोरी पढ्न पाइरहेछन् त्यो उज्यालोमा, त्यो मान्छेलाई हटाउँदाखेरि पिट्नु छ है तपाईँहरू।
बरु मलाई हात हाल्नुहोस्, मलाई पिट्नुहोस्, मलाई मार्नुहोस्।
जहिले नि गुलाम हो क्या, दास हो।
बुट बजाउनेहरू थाहा पाउँछ यिनीहरूले।
हेमराज थापालाई हात हाल्ने काम नगर्नुहोस्। बरु मलाई पिट्न दम छ भने आउनुहोस्, मलाई पिट्नुहोस्, मलाई मार्नुहोस्, म जेल जान तयार छु। यस्ता सामाजिक अभियन्ताहरू हात हाल्नु मिल्दैन।
भन्दैमा हातपात गर्नु भएको छ,
दम छ भने मलाई हात हाल्नु। के भयो?
हामीलाई
हामी युवा शक्ति टिम।
जनयुद्धमा घुमिएका हामी पनि हौँ। हेर्छस् तैँले पनि हाम्रो पावर, हाम्रा पनि हात उठ्यो भने तैँले हेर्छस् पावर। प्रहरी ज्यादा ज्यादा भयो आज। हामीलाई ज्यादा गरेका थियौँ, हामीलाई पालेका यी कुकुरहरू हुन् पुलिसहरू। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, केपी सरकार मुर्दाबाद, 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 प्रहरी जगती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन।
उनलाई फेरि ऊर्जा मन्त्री बनाउनु पर्छ। मलाई लाठी तपाईँ यही चाहनुहुन्छ मलाई लाठी हान्नुहोस्, यो होइन। किन म भागेको छैन? म कहाँ भागेको छु? तपाईँ यत्रैजना
एउटा पुलिस पनि बाँकी रहँदैन।
परेका छौँ।
नडराउने, यिनीहरूसँग नडराउने, मार्छ भने हामी देशको लागि मर्छौँ। लासमाथि हिँडेको मान्छेहरू हो हामी।
सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस्, कसरी लाठी हानिएको छ। यो बर्बर अत्याचार, यो देशभक्त समाजवादी सरकारले आदेश दिएको होइन। यहाँ घुसपैठ भएको छ, प्रहरी आतंक सिर्जना भएको छ र कुलमान घिसिङलाई राजदूत बनाउनुपर्छ, मन्त्री पनि बनाउनुपर्छ।
यहाँ छ, यहाँ पनि हानेछ। यहाँ छ, यहाँ हेमराजलाई जोगाउँदाखेरि मलाई पनि लागेको छ, केही छैन।
र यहाँ हेर्न सक्नुहुन्छ, यो सुम्लो बसेर यहाँ हातमा पनि यस्तै छ, निलो भएको छ, छातीमा चोट लागेको छ।
चोट लागेको उपचार हुन्छ, पुण्य चिन्ता नगर्नुहोस्। फेरि होसमा जाउँ, ल जाउँ, ल जाउँ, जाउँ।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, मानव अधिकारप्रति प्रतिबद्ध हुनुहोस्।
यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, नेपाललाई थाहा भएको कुरा हो। सबै युवाहरूले ज्यान दिएर लड्नेछौँ। हामीलाई प्रहरीले धेरै गुन्डागर्दी गरे नेपालमा। हामीलाई गोली ठोक, होसियार सरकार मर्न तयार छौँ। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जगती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। होइन भने आगो बाल्छौँ।